नमो नमः।
नमः। सबै मित्रजनलाई, सबै गुरुवर्गलाई, सबैलाई मेरो हार्दिक नमन। यो कति सुन्दर रक्षाबन्धन, जने पूर्णिमा, हाम्रो अब यो श्रावणी पूर्णिमा, संस्कृत दिवस, क्वाटे खाने सम्पूर्ण चाडपर्वहरूको सुन्दर संयोजन र सुन्दर अवसर।
हरे कृष्ण।
र यो रक्षाबन्धनको बेलामा अब यो पनि हाम्रो गीता पनि यो रक्षा कवच हो, हाम्रो आफ्नो जीवनका लागि रक्षा कवच हो, रक्षा सूत्र हो। किनकि रक्षा सूत्र एउटा स्थूल रूपेण हुन्छ, अर्को रक्षा सूत्र तपाईको सूक्ष्म रूपेण हुन्छ। यो चाहिँ सूक्ष्म रूपेण गरिने रक्षा सूत्र हो र हामी सूक्ष्म रूपेण जे चिन्तन गर्छौँ त्यसैबाट हाम्रो परिवारको सबको कल्याण हुन्छ र साथै राष्ट्रको पनि कल्याण हुन्छ। त्यही भएर म सबै मित्रजनलाई, सबै गुरुजनलाई, सबैप्रति आफ्नो हृदयतः प्रेम व्यक्त गर्दै म केही निवेदन गर्न चाहन्छु। र दुर्गा केसी भाइले बडा सुन्दर तरिकाले सुरुवात गर्नुभयो, वाचन गर्नुभयो, त्यसको लागि धन्यवाद। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। मित्रहरू, पुनः पुनः नमस्कार। अहिले हामी गीताको साङ्ख्य योग द्वितीय अध्यायको बारेमा अहिले केही चिन्तन गरिरहेका छौँ र द्वितीय अध्यायको पनि आजबाट हामी सुरु गर्दैछौँ 11औं नम्बरको श्लोकबाट। र भगवान श्रीकृष्ण आफ्नो व्यथित अर्जुन, र व्यथित मात्र होइन फेरि शरणागत अर्जुन। व्यथित त संसारमा धेरै मान्छे हुन्छन्, तर व्यथित भएको बेलामा के गर्ने, व्यथित भएको बेलामा कहाँ जाने, व्यथित भएको बेला के बोल्ने, के खाने, के निर्णय गर्ने आदि कुरामा ठिक ठिक पहिचान, ठिक ठिक निर्णय गर्न सक्दैन। व्यामोहको अवस्थामा, व्यथित भएको बेलामा, विषाद जागेको बेलामा, high level of depression, frustration, anxiety भएको बेलामा many people get lost, they get confused, they cannot make a right decision. तर यहाँ अर्जुनको बडा सुन्दर एउटा चित्र देखियो। के देखियो? शिष्यस्तेहम, म हजुरको शिष्य हुँ। साधि माम त्वाम प्रपन्नम, मलाई ज्ञान दिनुहोस्, आशीर्वाद दिनुहोस्, स्वीकार गर्नुहोस्, शरणागत। त्यो व्यामोहावस्थामा पनि म शिष्य हुँ, त्यो व्यामोहावस्थामा पनि मलाई पार लगाउने वाला कोही छ, मलाई पारी पुर्याउने वाला कोही छ। यो व्यामोहावस्थाबाट, यो किम कर्तव्य विमूढावस्थाबाट यदि कसैले मलाई त्राण दिन सक्छ, प्राण दिन सक्छ भने त्यो भगवान श्री कृष्ण नै हुन् भनेर उनले शरणागत भइसकेपछि अब आजको 11औं श्लोकबाट वास्तवमा भगवान श्री कृष्णको अब ज्ञानको क्रम सुरु भयो। आज 11औं श्लोकबाट ज्ञानको क्रम सुरु भयो। हसो श्री भगवान उवाच अशोच्यानन्न शोचस्त्वं प्रज्ञावादाश्च भाससे गतासु न गतासुश्च नानुशोचन्ति पण्डिता।
के लेख्नुहुन्छ?
यहाँ अलिकति भगवान श्रीकृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, अलि प्रहसन भन्छ नि, आज भोलि हामी प्रहसन गर्ने, भोलि अब नेपालमा गाई जात्रा, त्यो एक प्रकारको प्रहसनै हो। अब यहाँ भगवान श्रीकृष्ण अर्जुनले गरेका ती प्रश्नहरू, अर्जुनले गरेका ती व्यवहारहरूलाई हेर्दा भगवान श्रीकृष्ण अलिकति अर्जुनलाई हाँसो पनि गर्नुहुन्छ। योभन्दा पहिले त अलि स्पष्ट आदेश पनि गर्नुभएको छ, निर्देशन पनि गर्नुभएको छ।
तस्मात् उत्तिष्ठ कौन्तेय, उठ जाग भनेर स्ट्रेट फरवर्ड भन्छ नि, डाइरेक्ट अर्डर पनि गर्नुभएको छ। तर यहाँ अब चाहिँ अनेक प्रकारका विधिहरूद्वारा अर्जुनलाई जगाउने, अर्जुनलाई बचाउने, अर्जुनलाई कर्तव्यरत बनाउने अनेक प्रकारका विधिहरू मध्येमा यहाँ अलिकति प्रहसन, उपेक्षावाला, अलिकति हाँसोवाला कुरा गर्दै अर्जुन तिमी के कुरा गरिराखेका छौ? नचाहिने नचाहिने कुरालाई तिमी सोध्छौ, जो असोच्य हो, जुन असोच्य हो त्यसलाई तिमी सोध्छौ, अनि फेरि तिमी चाहिँ कता कता पण्डित जस्तो कुरा गर्छौ। यदि तिमी साँच्चैकै पण्डित हो भने त पण्डितले बितेका कुराहरूमा र आउने कुराहरूमा के अतीतमा थियो, के भविष्यमा होला, क्या गया क्या आएगा, यसको बारेमा पण्डितहरू त नअनुसोचन्ती। यहाँ अर्जुनलाई भगवान श्री कृष्णले तिमी एकातिर पण्डित जस्तो कुरा गर्ने अनि फेरि असोच्य जुन हो त्यसको बारेमा तिमीले फेरि सोच गर्ने, फेरि त्यसको बारेमा शोक गर्ने किन? अब यहाँ एउटा सुन्दर शब्दको प्रयोग हो पण्डित। अब यहाँ हाम्रो शास्त्रले त भन्छ आत्मवत सर्वभूतेषु य पश्यति स पण्डित। पण्डित भनेको को हो? जसले सारा दुनियाँलाई, सारा प्राणीलाई सर्वभूतेषु, सर्व मनुष्येषु होइन, सर्वभूतेषु, सर्व ब्राह्मणेषु होइन। आज तपाईँको जन्य पूर्णिमाको दिन त्यो पनि त स्पष्ट पार्नु पर्यो। सर्व ब्राह्मणेषु होइन, सर्व श्रेष्ठ जनेषु होइन, सर्वभूतेषु, प्राणी जगतलाई नै जसले समभावेन आत्मभावेन हेर्न सक्दछ त्यो मात्रै पण्डित हो भनेर शास्त्रले व्याख्या गरेको छ। र आजभोलि कस्ता कस्ता पण्डितहरू छन् त्यसको बारेमा पनि तपाईँलाई थाहा छ। कस्ता कस्ता कथावाचकहरू छन्, कस्ता कस्ता कर्मकाण्डीहरू छन्, कस्ता कस्ता तपाईँका चाहिँ व्याख्यानहरू दिनेवालाहरू छन्। अब यो बारेमा धेरै नजाउँ। त अर्जुन तिमी एकातिर पण्डित जस्तो कुरा गर्छौ, तर अर्कोतिर जुन असोच्य हो त्यसका बारेमा सोध्छौ भनेर भगवान श्री कृष्णले यहाँ हाँसो गर्नुभएको छ। र यो हाँसो गर्दै अर्जुनलाई जगाउँदै अगाडि फेरि भन्नुहुन्छ। अब हामी केही मुख्य मुख्य श्लोकलाई हामी चयन गर्दै अध्यायलाई क्रमशः समापन गर्नेमा लाग्नेछौँ। हुन त गीतामा मुख्य भनेर छुट्याउन गाह्रो छ। कुन श्लोक मुख्य हो, कुन विषय महत्त्वपूर्ण हो, कुन पद महत्त्वपूर्ण हो भनेर छुट्याउन गाह्रो छ। गाह्रो छाडिदिनुहोस्, यहाँसम्म कि यो मुख्य हो यो मुख्य होइन भन्नु पनि आफैमा पनि त्यो असोच्य कुरा हो। तथापि हामी केही प्रयास गर्दैछौँ। अब यहाँ 13 नम्बरको हामी श्लोकमा जाँदैछौँ। देहि नोस्मिन यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति, धीरस्तत्र न मुह्यति। बडा सुन्दर एक्जाम्पल दिएको छ। गीताको सुन्दरता भनेको सारा उपनिषदहरूको सार हो। अब कतिले उपनिषद बुझ्न सक्छन् थाहा छैन, अझ भएन भने कतिले वेद बुझ्न सक्छन् थाहा छैन, तर यी सबै कुराको सार निकालेर वेदको सार उपनिषद भयो, उपनिषदको सार गीता भयो। कति सरल तरिकाले यसलाई बालानाम सुखबोधाय, यानि कि बच्चाहरूले पनि, यानि कि नवप्रवेशीहरूले पनि, भर्खरका साधकहरूले पनि, अभ्यासीहरूले पनि सजिलैसँग बुझ्न सकुन् भनेको जस्तै के त आत्मज्ञानको सम्बन्धमा यहाँ के कुरा ल्याइयो? अरे बाबा, हामी कहिले जवान हुन्छौँ कौमारम, फेरि कहिले यौवनम युवावस्था आउँछ, फेरि कहिले जरा वृद्धावस्था आउँछ। हामी जवानीबाट वृद्धावस्थामा जाने बेलामा आत्तिन्नौँ, हामी बचपनाबाट कौमारमबाट यौवनममा जाने बेलामा आत्तिन्नौँ। ए मेरो कुमारावस्था गयो, मेरो बाल्यावस्था गयो, ओहो म त युवामा जानु पर्यो। हामी त्यहाँ नमुह्यति, हामी त्यहाँ मोहग्रस्त हुँदैनौँ। And we don't get confused.
अनि यसै गरी फेरि जवानी गयो, अब वृद्धावस्था आयो, त्यहाँ पनि नमुह्यति, त्यहाँ पनि केही चिन्ता छैन। हामी यो साइकल हो, कहिले बाल्यावस्था छ, कहिले किशोरावस्था छ, कहिले युवावस्था छ, कहिले प्रौढावस्था छ, कहिले वृद्धावस्था छ। एक प्रकारले अवस्था त हाम्रो हेर्दा 5वटा कति अवस्था देखिए, तर ती सबैलाई सिम्पल प्याकेज भन्नुपर्दा कौमारम यौवनम जरा। जब शरीरको प्रक्रिया चेन्ज भइरहेको छ, जब शरीर विभिन्न अवस्थाबाट गइरहेको छ, त्यो बेलामा चाहिँ हामी भयभीत भएका छैनौँ, त्यो बेलामा हामी चिन्तित भएका छैनौँ। नमुह्यति भनेपछि बाबा तथा देहान्तर प्राप्ति, जसरी जवानी हुन्छ, बुढापा हुन्छ, बचपना हुन्छ, जवानी हुन्छ, बुढापा हुन्छ, अनि फेरि देहान्तर प्राप्ति, नयाँ देहको प्राप्ति हुन्छ, नयाँ देहको प्राप्ति हुन्छ। कति पोजिटिभ ल्याङ्ग्वेज। मृत्यु हुन्छ भन्ने कुरा गरेको छैन यहाँ। मृत्यु हुन्छ, मर्छ, सकिन्छ, finished, destroyed, nothing like that. के त तथा देहान्तर प्राप्ति। तपाईँले नयाँ कुरा पक्र्नु छ भने पुरानो कुरा छाड्नु पर्यो। क्लास 5 मा जानु छ भने त क्लास 4 छाड्नु पर्यो। ब्याचलर्समा छाड्नु पुग्नु जानु छ भने त तपाईँले 12th grade छाड्नु पर्यो। कुरा त्यही हो। तपाईँलाई अमेरिकाको तपाईँलाई नागरिकता लिनु छ भने त नेपालको नागरिकता त्याग्नु पर्यो। भनेको जस्तै देहान्तर प्राप्ति, अब अर्को देहको प्राप्ति हुँदैछ। So why do you get confuse? अर्को नयाँ देहको प्राप्ति हुँदैछ, पण why do you get worried? नमुह्यति। धीर भनेको त्यो व्यक्ति हो। यो धीर भनेको बडा सुन्दर कुरा छ, किनकि धीर भनेको त्यो हो जोसँग धैर्य छ। र धैर्यलाई के भनेको छ? हाम्रा धर्मका 10 लक्षणहरू मध्येमा पहिलो लक्षण भनेको छ। कसरी त? धृति, क्षमा, दमोस्तेयम, शौचम इन्द्रिय निग्रह, धीर विद्या सत्यम क्रोधो, दशकम धर्म लक्षणम, दशकम धर्म लक्षणम। धर्मका 10 लक्षण मध्येमा त पहिलो लक्षण के अरे? धृति, धैर्य। जोसँग धैर्य छ, धृति छ, उही धीर हो। ए धीरा सन्ति ते एव जीवन सर्वमेव कर्तुम सक्नुवन्ति, धीरस्तत्र न मुह्यति। त्यसकारण कौमारम यौवनम जरा जस्तै यो त प्रोसेस हो। It's all process of life, it's all step by step that you have to go further. यसमा तिमी किन चिन्ता गर्छौ? यही कुरालाई अझै स्पष्ट पार्नुहुन्छ कहाँ? अब 15 नम्बरको श्लोकमा। मैले मेरो अल्प बुद्धिबाट मैले जुन जुन कुरा मेरो अल्प बुद्धिले अथवा मेरो स्वभावले अथवा मेरो रुचिले अथवा मेरो प्रवृत्तिले जहाँ मलाई फिल भयो मैले त्यसैलाई टच गर्ने प्रयास गरेँ। यहाँ अब त्यही कुरालाई अझै स्पष्ट पार्दै 15 नम्बरको श्लोकमा भन्नुहुन्छ, यम हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ सम दुःख सुखम धीरम, सम दुःख सुखम धीरम सोमृतत्वाय कल्पते। अघि नै धीरको व्याख्या गरियो। धीर त्यो हो जो नमुह्यति, जो कहिले पनि मोहमा फस्दैन, मोहग्रस्त हुँदैन, मोहापन्न हुँदैन, मोहाविष्ट हुँदैन। उसले सबै कुरालाई प्रक्रियाको रूपमा लिन्छ, step by step, step by step. त्यस्तै हो। त्यही कुरालाई अझ धीर को हो भन्दा कस्तो धीर त? सम दुःख सुखम धीरम। दुःख आयो धीर, सुख आयो धीर। धीर जहिले पनि धीरमै हुन्छ, न ऊ आत्तिन्छ न ऊ मात्तिन्छ। ऊ सुखमा पनि सम छ, दुःखमा पनि सम छ। यो सुखमा र दुःखमा जुन सम छ, समता बुद्धि जसको छ, समभाव जसको छ, समवृत्ति जसको छ, सम व्यवहार जसको छ, सम आचरण जसको छ, र अघि नै मैले भने सम निर्णय। कैयौँ मानिसहरूले सुख बढेको बेलामा, दुख बढेको बेलामा सम निर्णय गर्न सक्दैनन्, समुचित निर्णय गर्न सक्दैनन्। And one wrong decision may damage your entire life. एक गलत निर्णय, सब कुछ खो गया, तपाई चकनाचुर भइदिनुहुन्छ। त्यही भएर जो व्यक्ति यस्तो सम छ सुखमा पनि दुःखमा पनि, त्यो व्यक्ति मात्रै अमरताको अधिकारी हुन्छ। त्यो मान्छे मात्रै अमृतत्वाय कल्पते, त्यो अमृतको अधिकारी हो, त्यो अमृतको पात्र हो, त्यो अमृतको यात्रामा ऊ अगाडि बढ्न सक्दछ। यानि कि कन्डिसन के त? सम सम दुःख सुखम धीरम। यसरी भूमिका बाँध्दै गएर फेरि अब यहाँ अब स्ट्रेट फरवर्ड जाँदै हुनुहुन्छ 18औं श्लोकमा। अर्जुन धीर बन है, धीर बन है। विपदि धैर्य मथा हृदय क्षमा। विपदकालमा कस्तो होस्? धैर्य होस्। अभ्युदय कालमा कस्तो होस्? क्षमा होस्। त्यो हो नि मनुष्य चरित्र, उदार मनुष्यको, उदात्त मानवको, श्रेष्ठ मानवको, महामानवको विशेषता। ऊ कहिले पनि ऊ मिसगाइड हुँदैन, ऊ कहिले पनि कन्फ्युज हुँदैन, ऊ जहिले पनि समभावेन अगाडि बढ्छ। अनि यति ज्ञान दिइसकेपछि अर्जुन अब के त 18औं श्लोकमा गएर अन्तवन्तै मे देहा नित्यस्योक्ता शरीरिण अनाशिनो प्रमेयस्य तस्मात् युध्यस्व भारत। हे अर्जुन, त्यसकारण तिमी युद्ध गर। तस्मात् युध्यस्व, किन युद्ध गर? शरीर त यसै जान्छ उसै जान्छ, शरीर त आफ्टर अल नाशवान हो, अन्तवन्त। शरीर के हो? क्षणिक हो, विनाशी हो, यसको त अन्त निश्चित छ, अन्तवन्त। त्यसो भए नित्य के हो त? शरीरी। शरीर नित्य होइन, नित्य के हो? शरीरी। देह नित्य होइन, नित्य के हो? देही। देही के हो? त्यो अनाशी हो। देह के हो? त्यो विनाशी हो। शरीर के हो? विनाशी हो। देही के हो? अविनाशी हो, अनाशी हो। अनाशिनो प्रमेयस्य तस्मात् युध्यस्व भारत। अर्जुन देहको चिन्ता नगर। किन? किन? देहले त आफ्नो रूप चेन्ज गर्छ गर्छ गर्छ। That's what the nature, that no one can stop. देहको त आफ्नो एउटा प्रकृति छ, शरीरको त आफ्नो एउटा प्रकृति छ। त्यो के त? ऊ कौमारम पनि हो, ऊ यौवनम पनि हो, ऊ जरा पनि हो, अनि देहान्तर प्राप्ति पनि हो। जुन देही हो त्यसको कुनै कुनै अवस्था छैन, त्यो अवस्था मुक्त छ। जुन देही हो, जुन शरीरी हो, त्यो कुनै पदार्थ त होइन, त्यो कुनै दृश्य त होइन, त्यो कुनै स्थूल त होइन, त्यो त नित्य हो, त्यो त तत्त्व हो। तत्त्वको रूप परिवर्तन हुँदैन। जुन सत हो त्यसको रूप परिवर्तन हुँदैन, त्यसको आकार परिवर्तन हुँदैन, त्यसको कुनै अवस्था हुँदैन। त्यो त जस्तो छ जहिले पनि उस्तै रहन्छ। त्यसकारण तिमी देहको चिन्ता नगर, तिमी देहीको कुरा गर। र त्यो देहीको हिसाबले सबै यहाँ जो छन् यी तिमी अजर अमरको यात्रा, आत्माको अनन्तको यात्रामा अगाडि बढ भन्दै त्यसकारण तस्मात् युध्यस्व। तिमीले कसलाई मार्दैछौ, को मर्दैछ, ओहो मैले मारे, यी मरे, यी सबै पिर नभोग।
मैले मारे, यी मरे, लौ यो सबै पीर, यी सबै चिन्ता तिमी नल्याउ, नमुह्यति, यसबारेमा शोक नगर। अशोच्यानन्न शोचस्त्वम, यो शरीरको क्रम हो, तिमी केही चिन्ता नगर, आगे बढो भन्दै जाँदा अब गीताको 20औं नम्बरको श्लोकमा अझ बडा स्पष्ट रूपेण बडा प्रसिद्ध श्लोक हो, तपाईले बार बार सुन्नु भएको छ। तपाईले पनि आफ्ना प्रवचनहरूमा, आफ्ना लेखनहरूमा, आफ्ना साधनाहरूमा, आफ्ना अभ्यास क्रमहरूमा यसको तपाईहरूले धेरैले यसको अनुशीलन परिशीलन गर्नुभएको छ। प्रसिद्ध श्लोक गीताको द्वितीय अध्याय साङ्ख्य योगको श्लोक के त? न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे न हन्यते हन्यमाने शरीरे। तिमीले शरीरलाई हाने पनि शरीरलाई मारे पनि शरीर मर्छ, शरीर हानिन्छ, तर जो शरीरी जुन हो त्यो पृथक तत्त्व हो, त्यो विशिष्ट तत्त्व हो, त्यो कहिले मारिँदैन। जुन आत्मतत्त्व हो, जुन शरीरी हो, जुन देही हो, त्यो कहिले मारिँदैन, नहन्यते। किन त? किन त? किनकि त्यो जन्म नै हुँदैन त्यसको। जब त्यसको जन्म नै हुँदैन भने मृत्यु पनि हुँदैन। न जायते न म्रियते, जन्म भए मृत्यु हुने हो। त्यो जुन शरीरी हो, त्यो जुन आत्मतत्त्व हो, त्यो जुन चेतना तत्त्व हो, that quantum self, that quantum consciousness, that never dies. त्यो कहिले मर्दै मर्दैन। त्यो आत्मतत्त्व, त्यो क्वान्टम कन्सियसनेस के गर्छ त? यसले मात्र आफ्नो रूप फेर्छ, देहान्तर प्राप्ति मात्र यसले आफ्नो रूपलाई फेर्छ, देहान्तर प्राप्ति हुन्छ, तर it's never destroyed. त्यही भएर यो न जायते अर्जुन न म्रियते, यो न कहिले हुनेवाला, यो त जे छ जस्तो छ उस्तै छ। हिजो आजसँग यसको भूत्वा भविता नास्ति, यो कालातीत हो, यो देश काल परिस्थिति निरपेक्ष हो, कालातीत हो, यो अज हो, जन्मिएकै छैन, यो नित्य हो, यो शाश्वत हो।
खै बाबु।
यही हाम्रो सनातन हो, पुराण, यही हाम्रो सर्वप्राचीन सत्ता हो। त्यसकारण अर्जुन तिमीले पीर नगर, म मार्दैछु, म मार्नेवाला हुँ, मैले मारे मेरो बाजेलाई मारे, मैले मारे मेरो गुरुदेवलाई मारे, मैले मारे मेरो मामा काकालाई मारे, अरे बाबा तिमी मार्नेवाला होइनौ। यस्तो अद्भुत शिक्षा छ मित्रहरू यो गीता त बाप रे बाप, मान्छेलाई पागल बनाइदिन्छ, बुझ्न सक्यो भने अमर बनाइदिन्छ, स्वमृतत्व बुझ्न सक्यो भने अमर बनाइदिन्छ, स्वमृतत्वाय कल्पते। बुझ्न सकेन भने मारेर फेरि मारेको होइन रे, खाउरे फेरि खाएको होइन रे, जाउरे फेरि गएको होइन रे।
साउन्ड किन यति कम आएको त?
ल भन्नुहोस् त, ल रोउरे फेरि रोएको होइन रे, कस्तो होला? बाप रे बाप। अर्जुन तिमीले जे गर्ने हो यो शारीरिक क्रियाकलापको कुरा छैन यहाँ। तिमीले जे गर्ने हो कुनै व्यक्ति विरुद्धको मिसन होइन यो। यो कुनै व्यक्ति विरुद्ध गरिएको प्रहार होइन यो। यो चाहिँ केवल सत्यको कुरा हो, यो चाहिँ केवल धर्मको कुरा हो। को मारिन्छ को मर्दैछ यहाँ थाहा छैन। यहाँ केवल सत्यम किम तद् ज्ञातव्यम, धर्मक्षेत्रे कुरुक्षेत्रे कर्तव्यम किम तद् ज्ञातव्यम, तस्यैव निर्णय भवेत्। अरू कुराको यहाँ केही मतलब छैन।
त्यही कुरालाई अझ अगाडि अझै स्पष्ट पार्नुहुन्छ। यो पनि प्रसिद्ध श्लोक हजुरहरूले सुन्नुभएको, यो 22औं नम्बरको श्लोक, यो गीताका प्रसिद्ध श्लोकहरू।
मलाई सहयोग गर्ने त्यही मान्छे रहेछ।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा तथा शरीराणि विहाय जीर्णा अन्यानि संयाति नवानि देहि अन्यानि संयाति नवानि देहि।
अब त बढ्दै बढ्दै 21।
जीर्णानि वासानि त्यक्त्वा जीर्णानि वासानि विहाय, जीर्ण भएका लुगाहरूलाई त्याग गरेर नयाँ लुगा धारण गरिन्छ। जीर्ण भएको शीर्ण भएको पुरानो लुगालाई मिल्काएर बिहाय जब हामी नयाँ लुगा लगाउँछौँ खुस हुन्छ। वस्त्रहरू नयाँ लगाउँदा चाहिँ खुस हुने, किनकि पुरानो वस्त्र च्यातिएको थियो, मक्किएको थियो। अहिले नेपालमा गर्मी छ, पसिना आउँछ, गनाउँछ। Okay, you go and change the dress. पुरानो देह पुरानो वस्त्रलाई त्याग गर्ने बेलामा चाहिँ तपाईँ खुस हुने, नयाँ पायो भनेर। अब कुरा त्यही त हो नि। तथा शरीराणि विहाय जीर्णा, यो शरीर पनि अब जीर्ण भयो, रातभरि खोक्छ, स्या स्या गर्छ, मलमूत्र त्याग पनि राम्रोसँग गर्दैन अथवा मनपरी गर्छ, हिँड्न पनि सक्दैन, खान पनि सक्दैन, सुत्न पनि सक्दैन, पचाउन पनि सक्दैन, सुन्न पनि सक्दैन, बोल्न पनि सक्दैन। यस्तो शरीरलाई त्याग गर्ने यस्तो शरीरलाई त्याग गर्ने बेलामा फेरि किन पिर मान्ने? तथा शरीराणि विहाय जीर्णानि शरीराणि विहाय, जीर्ण भएको शरीरलाई त्याग गरेर छाडेर अन्यानि संयाति नवानि देही, नयाँ शरीरलाई धारण गर्ने हो। आद्य जगद्गुरु शङ्कराचार्यको भाषामा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयन इह संसारे बहु दुस्तारे, इह संसारे बहु दुस्तारे कृपया पारे पाहि मुरारे। जीर्णम वस्त्रम त्यक्त्वा सुखी भवेत्, जीर्णम वस्त्रम त्यक्त्वा सुखी भवेत् भनेको जस्तै जीर्णम शरीरम त्यक्त्वापि सुखी भवेत्। जीर्ण वस्त्र त्याग्दा चिन्ता भएन, नयाँ वस्त्र पाउँदा खुसी भयो। अब झन् भगवान मैले नयाँ वस्त्र प्राप्त गर्दैछु, त्यो बेलामा झन् खुसी किन नहुने, त्यो बेलामा गुनासो किन गर्ने? तथा शरीराणि विहाय जीर्णा। साथीहरू, शरीर यदि जीर्ण नभएको भए त्याग गर्न गाह्रो हुन्थ्यो नि, कुरा बुझ्नु। त्यही भएर हाम्रो आयुर्वेदले के भन्यो? शरीरम व्याधि मन्दिरम। शरीर के हो? व्याधिहरूको, रोगहरूको मन्दिर हो। रोगहरूको शरीर मन्दिर हो। केन्द्र भनेको छैन यहाँ, बक्स भनेको छैन यहाँ, प्लेस भनेको छैन यहाँ। शरीरम किम व्याधि मन्दिरम। शरीर हो तर व्याधिको मन्दिर हो। अब मन्दिर भएको नाताले गर्दा यसको रक्षा त गर्नु पर्यो। मन्दिर भएको नाताले गर्दा यसको सरसफाइ त गर्नु पर्यो। मन्दिर भएको नाताले गर्दा यसलाई म्यानेज मेन्टेन त गर्नु पर्यो। तथापि के हो त यो व्याधि मन्दिर हो, रोगहरूको मन्दिर हो। त्यसकारण धेरै आसक्त गर्नु भएन। अब नयाँ देही, अब नयाँ शरीर प्राप्त गर्ने बेला भयो। अब आत्माले देहीले नयाँ देह प्राप्त गर्ने बेला भयो। चलो भिसा लाग्यो भने जस्तै भयो।
शरीरले नयाँ शरीर प्राप्त गर्ने बेला भयो, चलो भिसा लाग्यो, चलो नयाँ घर बन्यो, पुरानो गाउँको घर, ल बा काठमाडौँमा घर बन्यो भनेको जस्तै खुसी मान्नुहोस्। त्यही हो बालकृष्ण समको भाषा। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। हुन त न ज्ञान मर्दछ न विज्ञान मर्दछ, ध्यान दिनुहोस् है, न ज्ञान मर्छ न विज्ञान मर्छ। तथापि बालकृष्ण समले के भने, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, अर्थात् ज्ञानी मर्दछ हाँसेर रोई विज्ञानी मर्दछ। अब तपाईँले आफूलाई आफै क्लासिफाई गर्नुहोस्, तपाईँ ज्ञानीमा जाने हो कि विज्ञानीमा जाने हो? ज्ञानीमा जानुभयो भने ए देहीले नयाँ देह प्राप्त गर्यो, झन् राम्रो। शरीरले नयाँ शरीर प्राप्त गर्यो, झन् राम्रो। चेतनले नयाँ तन प्राप्त गर्यो, झन् राम्रो भनेर यसलाई स्वीकार गर्नुहोस्। त्यही कुरालाई गुरु गोरखनाथको भाषाबाट आजको यो 22 नम्बरको श्लोक, तथा शरीराणि विहाय जीर्णा अन्यानि संयाति नवानि देही। दुईटा श्लोक वाचन गर्छु, यसको धेरै व्याख्या गर्नु पर्दैन। नयनम 23 र 24 लाई वाचन गर्छु, त्यसपछि अझ गहिरो प्रसङ्ग सुरु हुन्छ। ठ्याक्कै तपाईँको यो 22सँग जोडिएको। नयनम छिन्दन्ति शस्त्राणि, यो आत्मतत्त्व कस्तो छ, शस्त्रले यसलाई छिनाउन सक्दैन। नयनम दहति पावक, यो आत्मतत्त्वलाई पावकले अग्निले जलाउन सक्दैन। न चैनम क्लेदयन्त्यापो, यो आत्मतत्त्वलाई चेतन तत्त्वलाई आपह जलले भिजाउन सक्दैन। न शोषयति मारुत, यस आत्मतत्त्वलाई वायुले सुकाउन सक्दैन। यो पृथ्वी जल तेज वायुभन्दा माथि छ। हाम्रो शरीर कहाँ छ? हाम्रो शरीर कहाँ छ? पृथ्वी जल तेज वायुमा छ, आकाशमा। हाम्रो शरीर चाहिँ के हो त? हाम्रो पिण्ड के हो त? पृथ्वी जल तेज वायु आकाश हो। र पिण्डभित्रको, यो पिण्डभित्रको जुन पिण्डी हो, शरीरभित्रको जुन शरीरी हो, त्यो के हो त? पृथ्वी जल तेज वायु आकाश भन्दा विशिष्ट, बियोन्ड these 5 elements. त्यही भएर न भिजाउन सक्छ, न डढाउन सक्छ, न सुकाउन सक्छ, न छिनाउन सक्छ। त्यसकारण 24 को पनि यही कुराको व्याख्या गरिएको छ। यो कस्तो छ? अच्छेद्योयम, यो आत्मतत्त्व कस्तो छ? कस्तो सुन्दर श्लोक, कस्तो सुन्दर श्लोक। बिचरा वैज्ञानिकहरू त्यही भएर पागल हुन्छन् गीता पढ्नका लागि। कस्तो यो आत्मतत्त्व, कस्तो यो चेतना तत्त्व। अच्छेद्योयम अदायोयम अक्लेद्यो स्वस्य एव च। अघिकै कुरालाई अझ परिपुष्ट गर्ने भन्छन् नि। तपाईँका परिवारजन कतै बाहिर जानलाई भने ए औषधि राख्नुहोस् है भन्नुभयो तपाईँले, अनि अलि बेला फेरि ए औषधि राखेको छ कि छैन है भनेर सोध्नु, त्यस्तै कुरा। ए मोबाइलको चार्जर राखेको हो, अँ राखे राखे भन्छ, अनि ए चार्जर राखिसक्या हो। हो, यहाँ पनि फेरि परिपुष्ट गर्दै हुनुहुन्छ। अच्छेद्योयम अदाह्योयम अक्लेद्यो भिजाउन नसकिने, अशोष्य सुकाउन नसकिने। किन? किनकि यो नित्य हो, यो सर्वगत हो, यो स्थाणु हो, यो अचल हो, यो सनातन हो। यसलाई कसरी भिजाउने, यसलाई कसरी छिनाउने, यसलाई कसरी डढाउने, यसलाई कसरी सुकाउने? No one can do it, no one can do it, मान्लिउँ तपाईँका इष्टमित्र सङ्गी साथी कतै विदेशतिर जाँदैछन् अथवा यही भारत नेपालको प्रसङ्ग भन्नुहोस्, मान्लिउँ कोही मान्छे बनारसतिर गयो, दिल्लीतिर गयो, कतै गयो, अयोध्या मथुरा गयो भने ल है बनारसबाट साडी ल्याउनु भन्न पाइएला, ल है बनारसबाट तैँले पान लिएर आउनु होला भन्न पाइएला। अथवा कोही मान्छे दाङतिर गयो, पोखरा गयो, कतै गयो, ल है फलानु ठाउँबाट फलानु कुरा लिएर आउनु भन्न पाइएला। कहाँ कुन कुरा प्रसिद्ध छ, दाङमा सिन्की भन्लान् अथवा दाङमा तपाईँको गुन्द्री भन्छ, सुकुल भन्छ, त्यो ल्याऊ भन्ला, के भन्लान् भनेको जस्तै मान्लिउँ तपाईँको इष्टमित्र गयो बनारस गयो, अमेरिका गयो, कतै गयो, दिल्ली गयो, पोखरा गयो, कतै गयो, ए त्यहाँबाट फर्किने बेलामा आकाश लिएर आउनु है, अलिकति आकाश सामान ल्याउन सकिन्छ, त्यहाँको मिठाई ल्याउन सकिन्छ, त्यहाँको लुगा ल्याउन सकिन्छ, कोरियाबाट ल्याउन स्यामसङको मोबाइल ल्याउनु, त्यो ल्याउन सकिन्छ। अरू तपाईँको के के छन् ती वस्तु ल्याउन सकिन्छ, तर त्यहाँबाट आकाश ल्याउनु है त्यो सर्वगतः, त्यसलाई ल्याउन सकिन्न। त्यो अचलह, त्यो अचलह, त्यसलाई ल्याउन सकिन्न। त्यो अचल हो, त्यो सर्वगत हो। अब अहिले जुन हामी आत्मतत्त्वको कुरा गरिरहेका छौँ त्यो यो त झन् पृथ्वी, जल, तेज, वायु, आकाशभन्दा पनि ठुलो, आकाशभन्दा पनि ठुलो महाकाश। यहाँ त आकाश पनि फेरि फरक फरक छ नि। यो लोकमा एउटा आकाश होला, अर्को लोकमा अर्को आकाश होला, अर्को लोकमा अर्को आकाश होला। हामी जुन आत्मतत्त्वको, चेतना तत्त्वको कुरा गरिरहेका छौँ त्यो त महाकाश हो। त्यही आकाशभित्र सारा ब्रह्माण्डहरू नाचिरहेका छन्। साथीहरू कल्पना गर्नुहोस् त, कस्तो आकाश होला त्यो, कस्तो महाकाश होला त्यो, कस्तो अन्तरिक्ष होला त्यो, कस्तो स्पेस होला त्यो। त्यो आकाश भनेको हामीले सोच्नेवाला आकाश होइन, त्यो त एउटा यस्तो स्पेस हो जसलाई अहिलेसम्म साइन्सले पनि ठिक ठिक वर्ड दिन सकेको छैन। कहिले स्पेस भन्छ, कहिले क्वान्टम भोइड भन्छ। साइन्सले पनि नयाँ नयाँ शब्द प्रयोग गरिराखेको छ, क्वान्टम भोइड। यस्तो महाकाश, यस्तो शून्याकाश, यस्तो सूक्ष्माकाश, यस्तो पराकाश छ, त्यसैमा सारा ब्रह्माण्डहरू नाचिरहेका छन्। त्यही कुरालाई लेखनाथ पौडेलले कल्पना गरे, कदापि कत्ति नलगाई ठक्कर, ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउन्या को छ खडा भइकन, घुमाउन्या को छ खडा भइकन, तलाई मालुम छ कि यो कुरा मन। त मित्रहरू, यो जुन हो आत्मतत्व, के हो यो? सनातन, सदा भव इति सनातन। That means totally eternal, beyond the time, beyond the space, beyond any kind of situations. त्यो सनातन जुन हो, त्यही सनातन चिन्तन, त्यही सनातन दर्शन, त्यही सनातन तत्त्व, त्यही सनातन धर्म का हामी अनुयायी हौँ। यसको रक्षा गरौँ। आज जनै पूर्णिमाको दिन, आज जनौलाई साक्षी राखेर सङ्कल्प गरौँ। हामी जुन सनातन तत्त्वको कुरा गरिरहेका छौँ र त्यही सनातन धर्मको रक्षाका लागि हाम्रो जीवन हो भन्ने सङ्कल्प। रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, हिन्दू राष्ट्रका वीर सपुत हो, देशको लागि मरी मिटौँ। रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, हिन्दू राष्ट्रका वीर सपुत हो, देशको लागि मरी मिटौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। मित्रहरू धन्यवाद, नमस्कार, जय होस्। हजुर दुर्गाजी।
हार्दिक हार्दिक आभार, नमो नमः गुरुज्यू। हजुरको अमृत वचन जति सुने पनि हामीलाई तृप्ति नहुने कहिले पनि। समयले गर्दाखेरि हामी छुट्दै जोडिँदै छुट्दै जोडिँदै पुनः पुनः यो क्रम चलि नै रहनेछ निरन्तर। यहाँको कृपा हामीमाथि बसिरहनेछ। नमो नमः पुनः। अब हामी केही समय अर्को सत्सङ्ग सुरु हुनुको लागि केही समय छ हामीसँग, 12-10 मिनट जति। त्यतिन्जेलसम्म कुनै गुरुजनहरू केही आफ्नो जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ गुरु समक्ष। स्वागत छ सबैलाई। हात मैले यहाँ फेरि अनम्युट गर्नु मिल्नु नमिल्नु पर्ने रहेछ। ल अब अनम्युट गर्नु मिल्छ, सबैले अनम्युट गरेर आफूले जिज्ञासा राख्दा हुन्छ।
जय होस्। गुरुलाई हार्दिक नमन गर्दै दुर्गा गुरु। हुन्छ म।
हजुर नमो नमः गुरुज्यू, अगाडि बढ्नुहोस्।
हस्। आहा, कति सुन्दर। देहिनोस्मिन्नथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति। आहा, हामी बच्चाबाट जवान हुँदाखेरि, जवानबाट प्रौढ हुँदाखेरि हामीलाई कुनै चिन्ता त्यस्तो मोह हुँदैन, तर देहान्तर प्राप्त गर्दाखेरि चाहिँ सिलसिला त त्यही नै हो, त्यो सिस्टम ABCD, अनि त्यहाँबाट फेरि अब फर्केला एमा आउला, साइक्लिक अर्डर के के भन्छन्। त्यस्तै कति सुन्दर हो त नि। हामी के बच्चाबाट जवान हुँदाखेरि के हामी चिन्तित हुन्छौँ र हुँदैनौँ नि? त्यसै गरी हामी देहान्तर प्राप्त गरेर अर्को शरीर लिँदाखेरि किन चिन्तित हुने? आहा, कस्तो सुन्दर। जय होस्। ल म यति मात्रै उ गरेँ।
जय पाम नारायणजी, आगे बढो, केही छैन।
जय होस्। हो, छैन।
यो के छ भने कि जो बुझ्न सक्दैन उसलाई अगाडि बढ्दा डर लागे मात्रै हो के।
हजुर हजुर। हो।
धन्यवाद पाम।
हस्।
नमो नमः। पदम अधिकारी गुरुज्यू केही हजुर?
हजुर, नमो नमः। हुन त आजको विषयभन्दा अलगमा मैले प्रश्न गर्दैछु। यो स्वधर्म भनेको के हो गुरु? स्वधर्ममा बाँच्न बरु स्वधर्ममा श्रेयान स्वधर्मो विगुण भनेर भनिन्छ अनि परधर्म अँगाल्नुभन्दा स्वधर्ममा बरु मर्न श्रेय छ भनेर भनेको अलि मैले क्लियर भयो हुन सकिनँ, बुझाइदिनुहुन्थ्यो कि भनेर गुरु। नमो नमः।
धन्यवाद। अब यो स्वधर्ममा बाँच्नु भनेको गीताकै मेरो ख्यालले 17-18 अध्यायमा आउँछ यो सायद। अब जुन बेला गीतामा स्वधर्म भनेको छ त्यो बेलामा स्वधर्मको व्याख्या अलिक गहिरो छ हैन। त्यो व्याख्यालाई बुझाउनको लागि हजुरलाई सजिलो तरिकाले के भन्नु पर्ला भने त्यो बेलामा स्वधर्म भनेको त्यो बेला त अब हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्ध, जैन आदि इत्यादि खालको वर्गीकरण थिएन। त्यही भएर त्यो स्वधर्म भने कस्तो भने एक प्रकारले शिवपुरी बाबाले स्वधर्म भनेको शारीरिक कर्तव्य के हो बुझ गर, नैतिक कर्तव्य के हो बुझ गर, आध्यात्मिक कर्तव्य के हो बुझ गर भनेको जस्तै कुरा त्यो हैन। त्यही भएर स्वधर्म छाड्नु हुँदैन है, स्ववृत्ति छाड्नु हुँदैन है, स्वस्वभाव छाड्नु हुँदैन है भनेर त्यहाँ चाहिँ स्वधर्मलाई त्यति गहिरो रूपमा व्याख्या गरेको छ। तर अब अहिलेको समयमा यदि हामीले स्वधर्म भन्ने हो भने शिवपुरी बाबाले शारीरिक, नैतिक, आध्यात्मिक कर्तव्य भने तापनि अब अहिलेको लागि स्वधर्म भनेको त तपाईँले स्वमा कहाँ कहाँ के के जोड्न सक्नुहुन्छ। स्वमा तपाईँले स्वपरिवार त्यो पनि हो, स्वसमाज त्यो पनि हो, स्वसंस्कृति त्यो पनि हो, स्वराष्ट्र त्यो पनि हो, स्वसनातन हिन्दू धर्म त्यो पनि हो। त्यही भएर चाहिँ दुवै व्याख्यालाई अहिलेको हकमा चाहिँ स्वधर्मको लागि मर, परधर्मो भयावह भनेको अहिलेको लागि आफ्नो सनातन हिन्दू धर्मवाला कुरा पनि भन्न सकिन्छ। तर गीतामा जुन बेला स्वधर्म भनिएको थियो, तिमी त वीर हौ, पराक्रमी हौ, तिमी त योद्धा हौ, हैन? भगवान शिवसँग समेत पनि युद्ध गरेर पाशुपतास्त्र प्राप्त गर्ने महासारथी, महायोद्धा, महाबाहु, महापराक्रमी हौ तिमी त। अब तिमीले फेरि यो चाहिँ म युद्ध गर्दिन भनेर त्यो विसृज्य ससरम चापम यी सबै कुरा चाहिँ तिम्रो लागि सुहाउँदैन भनेर त्यहाँ चाहिँ स्वधर्मलाई त्यहाँ जोडिएको छ। अब यसलाई अब अहिले तपाईँ हाम्रो साइकोलोजीसँग, तपाईँ हाम्रो एटिच्युडसँग जोड्यो भने यो अझ राम्रो हुनसक्छ। हामीलाई हाम्रो एटिच्युड के हो थाहा हुँदैन, हामीलाई हाम्रो भित्री स्वभाव के हो थाहा हुँदैन, हामी हाम्रो स्वभावलाई थाहा नपाइकन कहियो निर्णय गर्छौँ। हामी हाम्रो स्वभावलाई बरु कसरी उठाउने हो, हाम्रो स्वभावलाई बरु कसरी सुधार्ने हो, त्यो हामी ध्यान दिन्नौँ। त्यो ध्यान नदिकन हामीले हाम्रो स्वभाव विरुद्धको निर्णय गर्यो भने हामी अप्ठ्यारोमा पर्छौँ।
त्यही बेलामा फोन गरेर आउँदै आयो।
त्यही भएर गीताको 8औं अध्यायमा पछि आउँछ, स्वभावो ध्यात मुच्यते, आफ्नो स्वभावलाई चिन है, आफ्नो नेचरलाई चिन है, आफ्नो इनर क्वालिटीलाई चिन है, आफ्नो इनर एटिच्युडलाई चिन है भनेर यो साइकोलोजीसँग पनि जोडिएको कुरा हो।
फटो के गरेर लेख्यो है।
त्यही भएर स्वधर्मको धेरै प्रकारका अर्थहरू छन् यहाँ। स्वलाई इन्द्रियसँग पनि जोडेको छ, आफ्ना इन्द्रियका कुरालाई बुझ। यो स्वबाट मनलाई पनि जोडिएको छ, आफ्नो मनको वृत्तिलाई बुझ, हैन, अर्काको कपी नगर, कपी पेस्ट नगर, लह लहमा नलाग भन्छ नि आजभोलि, त्यसतर्फ पनि यो साइकोलोजिकल तरिकाले यसमा सङ्केत गरेको छ। धन्यवाद। हजुर रमणानन्दजी।
हस्, हाम्रो आत्मा रमणानन्द गुरुज्यू केही बोल्न खोज्दै हुनुहुन्छ, हात खडा गर्नुभएको छ, अगाडि बढ्नुहोस्।
चरण स्पर्श गुरुदेव।
नमो नमः।
आवाज आइरहेछ?
अर्को आयो।
हजुर।
मैले चाहिँ अलिकति जिज्ञासा के राखेँ भने गुरुदेव, यो धर्म र आध्यात्मलाई कसरी बुझ्न सकिन्छ, यो एउटै हो कि कति फरक छ भनेर मैले बुझ्न खोजेँ गुरुदेव।
हजुर आत्मरमणानन्दजी धन्यवाद। अब यस्तो छ, गीताले धन्यवाद, गीताले जुन किसिमले धर्मको व्याख्या गरेको छ त्यो हिसाबले धर्म र अध्यात्म एउटै हो, नम्बर 1। अथवा नम्बर 2, समग्रमा हाम्रा सनातन वैदिक शास्त्रहरूले जुन किसिमले धर्मको व्याख्या गरेका छन् त्यो हिसाबले हाम्रो लागि धर्म भन्नु र अध्यात्म भन्नु एक प्रकारले एउटै हो। तथापि अब अहिले आएर जुन किसिमले धर्मको व्याख्यामा विभिन्न प्रकारका वर्गीकरणहरू आए, यो कुरा पनि अघि नैको कुरासँग जोडिन आउँछ। वर्गीकरणहरू आए, धर्म भनेपछि हिन्दू धर्म, जैन धर्म, क्रिस्चियन धर्म आदि आदि, मोहम्मद धर्म, होइन, आजभोलि त के के धर्म ल्याइदिए होइन। अस्ति जनगणनाको बेलामा नेपालमा नाटक गरे, मस्टो धर्म भन्लाए। मस्टो धर्म त एउटा संस्कार हो, मस्टो त हाम्रो एउटा संस्कृति हो, त्यो त के हो भने हिन्दू धर्मभित्रकै एउटा हो। अनेक प्रकारका पाखण्ड नेपालमा ल्याउने प्रयास गर्छन् ताकि सनातन हिन्दू धर्मको जनगणनामा सङ्ख्या घटाउन सकियोस्, होइन। भोलि कसैले गोरख धर्म अलग हो भन्दैला एक्जाम्पलको लागि। अब यतिका नेपालमा योग गर्ने मान्छेहरू छन्, अब यो योग गर्न योग धर्म छुट्टै हो, हामी त हिन्दू होइन, हिन्दू लेख्नु हुँदैन भनेर भोलि कसैले योग धर्म लेख्देला, हिन्दू धर्मको सङ्ख्या त स्वाट्टै घट्छ। अहिले सायद कति 84% कति बनाएको छ होइन। त एनिवे अब अहिलेको हकमा चाहिँ आत्मरमणानन्दजीको प्रश्नलाई धन्यवाद ज्ञापन गर्दै के भन्नु पर्ला भने कि धर्म भनेको विषयवस्तु परक, शास्त्र परक, मन्दिर परक, गुरु परक, विभिन्न प्रकारका क्रियाकलाप परक हुन्छ भने अध्यात्म तपाईँको स्वपरक मात्रै हुन्छ। धर्म मन्दिरमा छ भने अध्यात्म तपाईँको मनभित्र छ।
धर्म तपाईँको शास्त्र सम्बद्ध छ, गुरु सम्बद्ध छ, प्रक्रिया सम्बद्ध छ, क्रियाकलाप सम्बद्ध छ, गतिविधि सम्बद्ध छ भने अध्यात्म केवल तपाईँले आफूभित्रको भावलाई चिन्नु, आफूभित्रको त्यो तत्त्वलाई खोज्नु, त्यो मात्रै हो। धर्ममा तपाईँ अहिले पनि तपाईँको बाहिर जाने प्रक्रिया छ भने अध्यात्ममा भित्र मात्रै फर्किने प्रक्रिया छ। यो अहिलेको व्याख्या अनुसार, अहिलेको समाजको हिसाबले। धर्ममा तपाईँलाई अहिले पनि एकादशी के हो, पूर्णिमा के हो, जने पूर्णिमा के हो, क्वाटी के हो, ऋषि तर्पणी के हो, धर्म संस्कृतिसँग जोडिएको हुन्छ, फेरि संस्कृति परम्परासँग जोडिएको हुन्छ। त्यसले गर्दा तपाईँलाई धर्मले अहिले पनि विभिन्न प्रकारका क्रियाकलापसँग जोड्छ, अनुष्ठानसँग जोड्छ, प्रक्रियासँग जोड्छ भने अध्यात्मले तपाईँलाई प्रक्रिया होइन, केवल प्रेमसँग जोड्छ। धर्मले तपाईँलाई विधिसँग होइन, केवल भाव, के अरे अध्यात्मले तपाईँलाई विधिसँग होइन, केवल तपाईँलाई भावसँग जोड्छ। त्यही भएर अन्त्यमा गएर त्यसो भए के हो त भन्दा धर्मले तपाईँलाई अन्त्यमा अध्यात्ममुखी बनाओस्, अन्तिम कुरा त्यो। धर्मानुशासन गर्दा गर्दै, जनै पूर्णिमा गर्दा गर्दै, नयाँ यज्ञोपवीत नयाँ जनेऊ धारण गर्दा गर्दै त्यही ब्रह्मसूत्र जुन हो, जुन यज्ञ सूत्र हो, त्यसलाई तपाईँले स्पर्श गर्दा गर्दै तपाईँमा ब्रह्मभाव जागोस्, तपाईँमा साँच्चीकै यज्ञ भाव जागोस्, तपाईँमा साँच्चीकै ब्रह्म भाव जाग्यो भनेर ब्रह्मसूत्र लगाएको अर्थ हो। तपाईँमा साँच्चीकै यज्ञ भाव जाग्यो, यज्ञेन यज्ञमय जन्त देवा तानि धर्माणि प्रथमानि आसन, तानि धर्माणि प्रथमानि। तबमा साँच्चीकै यज्ञ भाव जागेन, यज्ञ सूत्रको अर्थ हो। यज्ञ भाव जाग्दैन अनि फेरि अर्को वर्ष फेरि नयाँ जनै फेर। अध्यात्मले त के भन्छ, जनै फेर्नै पर्दैन। किन फेर्नु, जनै फेरिने वस्तु नै होइन। अध्यात्मको हिसाबमा जनै फेरिने कुरै होइन। ब्रह्मका प्रक्रिया हुन्छन् र कुनै चेतनाको, सत्ताको, तत्त्वको, अस्तित्वको कुनै सिस्टम हुन्छ र तपाईँले ब्रह्मसूत्र धारण गर्नुभयो, कुरै सक्यो, आनन्द भयो, सक्यो सबै कुरा। तर धर्मले अन्त्यमा गएर हामीलाई त्यही अध्यात्ममा लैजाओस् भन्ने कुरा हो। यानि कि धर्ममा तपाईँसँग विषय वस्तु, मन्दिर, शास्त्र आदि इत्यादि छन् प्रयोग क्षेत्र भने अध्यात्मको प्रयोग क्षेत्र मात्र तपाईँको शरीर हो, तपाईँको इन्द्रिय हो, तपाईँको मन हो, तपाईँको वृत्ति हो, तपाईँको विचार हो। वेदान्तको भाषामा चार अन्तस्करण भन्छ, मन, बुद्धि, चित्त, अहंकार, त्यही तपाईँको सारा प्रयोग हुन्छ। धन्यवाद, नमस्कार।
नमो नमः।